पोर्टल च्यानलबाट यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत छ। र अहिले हामी 1 अप्रेल अर्थात् पहिलो अप्रेलको दिन हामी यो कालिम्पोङको दार्जिलिङ सिन्डिकेट अर्थात् मोटर स्ट्यान्डको अलिकति मुनि हामी आएका छौँ। र हामीले तपाईँलाई केही दिनमा अगाडि हामीले तपाईँलाई रमजानको एउटा समयमा एकजना व्यवसायीले सेवा हेतु एउटा चिकन पसल अर्थात् माछा र चिकन पसल जसको छ, उहाँ सप्लायर हुनुहुन्छ, उहाँले 10 दिनको उहाँले मानिसहरूलाई सबैलाई सेवा हेतु दाम कम्ती गरिदिएको थियो र 10 दिन हिजो अन्तिम दिन थियो। र बुझौँ कस्तो रेस्पोन्स पाउनुभयो उहाँले यो सेवामा र अझै उहाँको के विचार छ, हामी त्यसको सोधपुछ गर्नलाई आएका छौँ। र मोहम्मद सफिउल्लाज्यू नमस्कार, तपाईँलाई स्वागत छ भोटाई च्यानलमा।
नमस्कार।
धन्य हामीले तपाईँलाई बिजी सेड्युलमा तपाईँको रमजानको समयमा भेट्यौँ है।
हजुर
अस्ति भर्खरै तपाईँले जुन चाहिँ 10 दिनको हिजोसम्म सायद जुन चाहिँ अफर अर्थात् सेवा राख्नु भएको थियो चिकनको दाम घटाएर है, रेस्पोन्स कस्तो लाग्यो भयो तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्यो र कालिम्पोङको जनताले एकदमै राम्रो भन्नुभयो र कतिजना त अब मान्छेले के के भन्छ त्यो आफ्नो आफ्नो सोच हो, तर धेरै मात्रामा जति पनि कस्टमर हुनुहुन्छ र मसित व्यापारी जति पनि जुडिरहनु भएको छ उहाँलाई पनि मैले अलरेडी जुन अफर दिएको थियो एकदमै राम्रै रेस्पोन्स आयो।
अब फेरि केही सोच राख्नु भएको छ, कतिको पब्लिकको अझै डिमान्ड छ कि अझै बढाइदिनु भनेर कि सोच तपाईँले राख्नु भएको छ केही?
मैले त कालिम्पोङको जनताको लागि नै गरेको हो र कालिम्पोङको जनताले पनि भन्नुहुँदैछ कि अझै अलिक दिन बढाइदिनुहोस्, अन्त आज लास्ट सक्यो र अब यति डिमान्ड हुँदैछ कि मालै लाउनु सकेको छैन र माल लाएर पनि सकिहाल्दैछ। त्यसले गर्दा म दुई चारजना अझै लेबरहरूलाई पनि बढाउने कोसिसमा छु र भोलिदेखि तपाईँको 2 तारिकदेखि लिएर 1 महिनासम्म कन्टिन्यू 180 चाहिँ गर्ने निर्णय लियो। तपाईँहरू आउनुभयो भनेर, नभए त मेरो पहिल्यै जुन रेट थियो एकदमै ठिकै थियो, तर पनि एउटा जनतालाई चाहिँ शुभकामना रमजानको भनेर अझै मैले 1 महिनाको लागि चाहिँ बढाइदियो।
भन्नुहोस् के छ अरे कुखुरा मासु? कुखुरा त अहिले सक्यो।
तर 1 महिना बढाएको कारणमा चाहिँ के छ कि 20 रुपियाँ चाहिँ बढाएको छ, 180 पर केजी।
यो थकै छ। यो एउटा।
पहिलाभन्दा धेरै अहिले राम्रो पनि माल आउँदैछ र धेरै मान्छेले पनि एकदमै भन्नुहुँदैछ कि फ्रेस पाउँदैछ। पहिला तपाईँको बिहान एक खेप माल बनिन्थ्यो, 12 बजी बनिन्थ्यो, अहिले त तपाईँको लगातार कन्टिन्यू बनेकै छ, तर पनि माल सकिहाल्दैछ। अहिले हेर्नुहोस् 2 बजी 3 बजीसम्म माल सकिहाल्दैछ, तर भोलिदेखि चाहिँ 3-4 जना अझै लेबरहरू आउँछ। बिहान 8 बजीदेखि लिएर 7 बजीसम्म जुन निर्णय थियो त्यो कन्टिन्यू जारी नै रहेको हुन्छ।